इन्टायरिटीमा कुरा गर्ने भए 72% डिग्रोथमा छ। 72% डिग्रोथ पनि किन भन्दाखेरि वर्स्ट हिट सेक्टरको कुरा गरौँ, आज कमर्सियल भेहिकल र हेभी इक्विपमेन्ट अर्थ मुभर्सहरूको कुरा गरौँ। कमर्सियल भेहिकल अहिले यस्तो सिचुएसनमा छ, जति पनि नेपालभित्रको कमर्सियल भेहिकलको कामहरू इन्डियन भेहिकल्सहरूले गरिरहेछ। वाइ भन्दाखेरि जुन 72 आवरको जुन ग्याप दिएको छ इन्डियन भेहिकल्सहरूलाई आएर माल जति पनि नेपालको विभिन्न ठाउँहरूमा छोडेर जाँदाखेरि आउन त आउनुहुन्छ, छोडेर जाँदाखेरि चाहिँ खाली किन लिएर जाने भने उहाँ पनि बिजनेसम्यानको अपर्च्युनिटीको रूपबाट इन्डियन मालवाहकको गाडीहरूले पनि यहाँको भित्री कामहरू पनि उहाँहरूले लिइरहनु भएको छ। एक्चुअली भन्नुपर्दाखेरि अटो सेक्टरलाई अहिलेको जस्तो ठुलो पेन्डेमिक कहिले पनि भोगेको छैन होला। कोभिडको टाइममा अटो सेक्टर एउटा यस्तो सेक्टर थियो which was actually doing good. Lubricant sector grew, part sector grew, auto sector गाडीको आज बिक्री बढिरहेको थियो। किन भन्दाखेरि अवैध रूपबाट बोर्डरबाट जुन आउने थियो त्यो भएको थिएन। अहिले यहाँले कुरा गर्नुहुन्छ पार्ट्स, 40% पार्ट्स अवैधबाट आइरहेछन्, लुब्रिकेन्ट्सहरू चोरी पैठारी गरेर भित्र आइरहेछन्। गाडी एउटा ठुलो वस्तु हो, त्यसैले ल्याउन नसक्यो भएर मात्र नआएको हो, नत्र त्यो पनि कुन दिन आएर आउने व्यवस्था मिलिसक्छ।